10 धर्मपुर 1। हिमालयको विराट शीत पर्वत श्रृङ्खला नाघेर दक्षिण दिशातर्फ प्रकाशका गतिमा बढिरहेथ्यो वासुदेवको दिव्ययान। समतलतर्फ लागेपछि भने गति कम गर्दै क्रमशः तल ओह्रालिरहेथ्यो उसले। देवी चित्राङ्गदा, दक्षिण र नैऋत्यका बीचमा बत्तीले झलमल्ल त्यो अगाडिको विशाल बस्ती देख्यो। सबै खालका रत्नहरू जडित सूर्य समान चहकिलो त्यो नगर सूर्यपुत्र धर्मराजको प्रख्यात सहर धर्मपुर हो। वज्रमय अति कठोर निर्माण सामग्रीले बनाएको 1000 योजन जतिको त्यो सुन्दर नगर देवता र असुरका लागि पनि अभेद्य छ देवी। उनका घर वरिपरि ढोकामा सबै प्रकारका सुरक्षा संयन्त्रले युक्त दूतहरूको कठोर पहरा हुन्छ। टुङ्गो आइपुगेकोमा उत्साहित थियो ऊ। पुरका चारतर्फ चारवटा विशाल द्वार छन्। नगरलाई 7 तह पर्खालले घेरेको छ। जतिखेर पनि मन्द वायु चलिरहने, विभिन्न उत्सवहरू भइरहने, अनेकौं शास्त्रीय दार्शनिक विद्वत व्याख्यानहरू चलिरहने, शङ्ख घण्टा आदिको शुभ ध्वनि गुन्जिरहने यो नगर जतिखेर पनि पवित्र र आनन्दमय लाग्छ देवी। यही दिव्यपुरमा स्वयं धर्मराज आफ्ना दूतहरूका साथमा बस्छन्। यानको गति अझ घटाएर तल झारिरहेको थियो वासुदेवले। नगरको दृश्य प्रष्ट भएपछि उसले वरिपरि 4-5 चक्कर लगायो। चित्राङ्गदालाई तलतिरका स्थानहरू देखाइरहेथ्यो ऊ। हेर त, नगरको बीच रहेको विस्तारित थुमको माथि सुनको आभाले धपक्क बलेको धर्मराजको विशाल महल। त्यसको प्राङ्गण 25 योजन फराकिलो छ। वैदुर्य बनी जडिएका हजारौं स्तम्भहरूले त्यसलाई घेरेका छन्। मुक्ताहरूको जाल झैँ देखिने त्यस महलका झ्यालहरू रङ्गी बिरङ्गी ध्वजा पताकाले सजिएका छन्। तोरणमा झुन्डिएका ससाना सयौं घन्टीहरूको मधुर कर्णप्रिय आवाज जतिखेर पनि गुन्जायमान हुन्छ। निलो बादलको जस्तै शोभा भएका धर्मराज त्यसै महलभित्र नियमको शुभ आसनमा बसेका छन् देवी। परिचित जस्तो लागिरहेथ्यो चित्राङ्गदालाई भने यो थलो। सम्झन खोज्दै थिए, सकिरहेकी थिइन। प्रसन्न हौ देवी, सबै मृतकको नियतिका सर्वोच्च निर्धारक हुन् धर्मराज। हामी टुङ्गोमा आइपुग्यौँ। अब तिम्रो यति लामो यात्राको गन्तव्य पनि यही हो, वासुदेव बोलिरहेथ्यो। के का लागि खुसी हुनु पर्यो र मैले वासुदेव? फेरि दुखी हुनु नै पनि किन? म निर्भाव छु यतिखेर। यद्यपि तिमीलाई मेरो कोटी कोटी धन्यवाद छ। वैतरणी प्रदेशबाट तिमी यात्रामा सामेल भएदेखि मेरो यात्रा धेरै सहज भयो। म अनुगृहित छु तिमीप्रति दिव्य युवक। यमदूत धूम्रकेतु म माथि धेरै नै कठोर थियो। असह्य भएको थियो मलाई उसको साथ। चित्राङ्गदाको स्वरमा व्याप्त उदासी अनुभव गरेर वासुदेवले भन्यो, किन त्यसो भन्छौ देवी? धर्म जान्ने, धर्मको आचरण भएका, धर्मसँग सम्बन्धित उनको यमराज रूप पापीलाई मात्र डरलाग्दो देखिन्छ। धार्मिकलाई त उनी सुखदायी धर्मराज हुन्। चित्राङ्गदातर्फ फर्किएर हाँस्यो ऊ। हिस्सी परेको गौँगोरो अनुहारमा उसका सेता दाँत तलक्क तल्के। घुँडामाथिसम्म आउने चम्किलो पहेँलो कछाडभन्दा माथिको उसको बलिष्ठ शरीरमा वस्त्र थिएन। दुवै पाखुरामा उज्जवल बाजुबन्ध, टाउकामा सेतो शिरबन्द, काँधसम्म लरक्क झरेका कपालका काला मुन्द्रीहरू, घाँटीमा गुलाफी मोतीका माला, निकै आकर्षक देखिएको थियो ऊ। धर्मराजको न्याय आकाशगङ्गामै प्रसिद्ध छ देवी, चिन्ता नगर। तर मैले त सुनेकी छु देव, अधम पापी मानिसलाई उनले दुःख दिन्छन्, मुसलले कुट्छन्, महापासले बाँध्छन्, अनेक घुयेत्रा विभिन्न यन्त्रले हिर्काउँछन्, काठको आराले दुई फक्लेता पारेर चिर्छन्, बन्चराले गिड्छन्, बलिरहेका अगुल्टाले हान्छन्, फलाम पोले चाहिँ पोल्छन्, कोही निगत पासले बाँधिन्छन्, कोही तेलमा फुराइन्छन्, आफ्नै मासु पनि खानुपर्छ अरे कसैले। बाटामा दूतहरूले मलाई यस्तै भनेका थिए। तर धर्म अधर्म वा पाप पुण्य छुट्याउने आधार केलाई मानिन्छ यमलोकमा? त्यो पो बढी महत्त्वपूर्ण हुन्छ, होइन र वासुदेव? त्यो आधार शास्त्र त अहिलेसम्म गरुड महासंहितालाई नै मानिएको छ देवी। यहाँका अन्य अधिकारीहरूले त्यसको निर्क्योल गर्छन्। त्यसो हो भने मलाई त्यति धेरै उत्साह छैन वासुदेव, तैपनि म धर्मराजको फैसलाको प्रतीक्षा गर्नेछु। वासुदेवले टोलाएर हेरिरह्यो चित्राङ्गदालाई। ऊ सकपकाए। गरुड महासंहिता भन्ने बित्तिकै धेरैले प्रेतकल्प मात्रै बुझ्छन् देवी। प्रेतकल्प प्रेतको गति र नियतिमा मात्र केन्द्रित छ, तर महासंहितामा त्यसभन्दा धेरै महत्त्वपूर्ण कुरा छन्। ज्योतिष विज्ञान, वर्णाश्रम, धर्म कर्तव्य, देवता पितृहरूको आह्वान, ज्ञान ध्यान, आराधना, पूजा, व्रतदेखि औषधि विज्ञान, रत्नहरूको विवेचना, स्त्री पुरुषका शुभ अशुभ लक्षणको पहिचान, पापका रूप, कारण र प्रायश्चित निराकरणका विधि लगायत अनगिन्ती जीवनोपयोगी विषय यसमा छन्। प्राचीन राजाहरूको वंशचरित्र र वंशक्रमको वर्णन पनि छ। थाहा छ मलाई वासुदेव। चित्राङ्गदाको स्वरमा चरम उदासी थियो। उसले पनि राजवंशका पुरुषहरूको वर्णन छ त्यहाँ। मैले धूम्रकेतुले दिएको पुस्तकमा पढेकी हुँ। जतिसुकै महत्त्वको पुस्तक भए पनि यतिखेर मेरो निम्ति त त्यहाँ भित्रको प्रेतकल्प संहिता नै सान्दर्भिक होइन र। उसको निराश अनुहारमा निकै बेर टकटकी लगाएर हेऱ्यो पुनः वासुदेवले। उसलाई पनि पीडा भयो, बिस्तारै भन्यो, धर्मराजमाथि आस्था राख देवी। सूर्यपुत्र धर्मराजले तिम्रा सबै प्रतिवेदन पृष्ठभूमि हेरेर जे आज्ञा गर्नेछन् तिम्रो भावी यात्रा त्यसै अनुरूप हुनेछ। तर नात्यो, तिमीलाई देख्दा मनमा सुखद भाव पैदा हुन्छ। प्रियदर्शनी छौ तिमी। तिम्रा वचन मन्दिरमा बजेका घण्ट सदृश मिठा र कर्णप्रिय छन्। कोमल पारदर्शी छन् तिम्रा आँखा। सुन्दर सुलक्षिणी छौ देवी तिमी। यस्ता मान्छेको गति प्राय उन्नत नै हुन्छ। उसका टिप्पणी बडा मधुर लागे चित्राङ्गदालाई। उसको अनुहार बादलभित्र झुलुक्क देखिएको चन्द्रमा जस्तो भयो क्षणभर। सोधी उनले, कस्ता कस्ता सजाय गर्छन् त वासुदेव? प्राणीका कर्म अनुरूपका सजाय हुन्छन् देवी। पृथ्वीमा 84 लाख योनिमा जन्म तोक्ने गर्छन् धर्मराज। नीच कर्म गर्नेहरू पृथ्वी लोकमा मानव भएर जन्मे पनि अति विपन्न, अभावग्रस्त र सङ्कटापन्न भएर जन्मन्छन्। धेरै नै जघन्य अपराध गरेका पापिष्टहरूको जन्म फोहोरका किरा, सर्प, बिच्छी लगायतका हीन योनिमा हुन्छ। यही वैतरणी नदीमा अनेकौं जलचरका रूपमा पैदा हुन्छन् कतिपय। पाप नकटेसम्म बारम्बार यस्तै योनिमा ती घुमिरहन्छन्। धर्मात्मा दानी व्यक्तिहरूलाई चाहिँ तिनको पुण्य अनुसार देवलोक, गोलोक आदिमा पठाउँछन् धर्मराज। विमानमा चढेर धर्मात्माहरू सोझै यस्ता आनन्दमय लोकमा जान्छन्। पृथ्वी लोकमै जन्मे पनि ती धार्मिक, धनाढ्य, राजसी कुलमा जन्मन्छन् देवी। कर्मको छिनोफानो कसले गर्छ वासुदेव? धर्मराजको सभामा 12 जना प्रतिहार छन्। हरेकका विशाल अत्याधुनिक कार्यालय छन्। त्यहाँ अत्याधुनिक प्रोग्रामिङ भएका सुविधा सम्पन्न कम्प्युटर लगायत सबै किसिमका सञ्चार साधनहरू छन्। हरेक प्राणीका क्षण क्षणमा कर्म र विचार आफै त्यहाँ अद्यावधिक हुँदै जान्छन् देवी। शुभ र अशुभ कर्मको लेखाजोखा गर्न कार्यक्रमले तिनका धर्म र पाप कर्म आफै छुट्याउँदै जान्छ। उसको कुरो सकिएको थिएन। अनि त्यो हिसाब प्रतिहारहरूले ब्रह्माका पुत्र श्रवणहरूलाई दिन्छन्। श्रवणहरूसँग दिव्य दृष्टि हुन्छ। काल र स्थान अतिक्रमण गरेर तिनले पुनः कागतका प्रतिवेदनमा भिडाएर मान्छेका कर्महरू जाँच्छन् र प्रतिहारले दिएका प्रतिवेदनलाई पुष्टि गर्छन्। त्यसपछि ती सूचना चित्रगुप्त कहाँ पुग्छन्। चित्रगुप्तले न्यायमूर्तिहरूसँगको परामर्शमा विवरणको पुनः पुष्टि गर्छन् अनि संक्षिप्त प्रतिवेदन बनाएर धर्मराजलाई दिन्छन्। त्यसै अनुसार धर्मराजले धर्म परिषद बसालेर न्यायमूर्तिहरू मार्फत सबैका सामु फैसला गर्छन् देवी। कसैलाई फैसला चित्त बुझेन भने के हुन्छ वासुदेव? अचम्म मानेर हेऱ्यो वासुदेवले उसलाई र एकछिनपछि भन्यो, खै धर्मराजको सभामा मैले आजसम्म त्यस्तो अवस्था आएको थाहा पाएको छैन चित्राङ्गदा। यो यमलोकभरिकै सर्वोच्च सभा हो। यद्यपि यहाँबाट हुने सबै न्यायिक विवादको अन्तिम व्याख्याता धर्मराज नै हुन् देवी। धर्मशालामा बसेका थिए उनीहरू। रात परेपछि मात्र सहरको वास्तविक सौन्दर्य देखिन्छ देवी। रातमा जगमगाउँछ यो नगर। अप्सराहरूका नृत्य र गायन, नगरवधुहरूका चहलपहल, भरिभराउ भोजन र पेय गृहहरू, खानपिन मोजमस्तीमा मग्न भएका मान्छे। गजबको जिन्दगी छ यहाँ। पुण्यले मिल्छ देवी यहाँको भोग। रातको धर्मपुरको जीवन हेर्न जान्छौ देवी? म जाँदैछु, जाने भए तयार हुनु। त्यस्ता ठाउँमा लगाउने मेरो वस्त्र छैन। यही रूपमा जाँदा दासी जस्ती देखिनेछु। कसरी जानु? त्यसको चिन्ता नगर तिमी। मसँग रूप बदल्ने र अलप हुने शक्ति छ। म हामी दुवैका निम्ति त्यसको प्रयोग गर्न सक्छु। म यमलोक झर्ने बेलामा भगवान इन्द्रले मलाई केही शक्ति दिनुभएको छ। तिमी आफ्ना सबै शक्ति मेरा निम्ति यहीँ सक्छौ वासुदेव। उसले बोली नसक्दै अघिल्तिर उभिरहेको वासुदेव त्यहीँको त्यहीँ अलप भयो। छिनभरमै ऊ कुनै राजकुमार जस्तो सजावटमा फेरि प्रकट भयो। हावाबाट निस्के झैँ कामदेव जस्तो उसलाई वाल्ल परेर हेरिरह्यो उसले। ल अब आफूलाई पनि हेर। पाखुरा तानेर भित्ताको ऐना अगाडि पुर्यायो उसले चित्राङ्गदालाई। सोह्र श्रृङ्गारले सजिएकी अत्यन्त रूपवती नारीका रूपमा आफूलाई देखेर लाटी जस्ती भई ऊ। ऐनामै ताँसिएर उसका आँखा चकित भएर भनी, मै हुँ त देव यो नारी। 2। देवी मलाई समाएर हिँड। भिडमा हिँड्दै गर्दा अल्मलिएर पछाडि पुगेकी चित्राङ्गदालाई हात दिन्छ वासुदेव। आँखै तिर्मिराउने वैभवशाली नगर देख्दा विस्मित थिए चित्राङ्गदा। अत्याधुनिक थियो धर्मपुरको सहर। रत्नै रत्नले सिँगारिएका भवनहरू, गगनचुम्बी शीशमहलहरू, फराकिला चिल्ला पिच बाटा, जालो जस्ता फ्लाइओभर, अनौठा मोडलका सवारी साधनको लस्कर, चकाचौँध बिजुली बत्ती जताततै। जमिनमुनि मेट्रो रेलको स्टेसनमा पनि गए उनीहरू। आकाशमा किसिम किसिमका यानहरू उडिरहेथे। ब्रह्माण्डभरिमै आकाशको ट्राफिक सबैभन्दा व्यस्त हुने नगर हो देवी यो। कहिलेकाहीँ त उड्न ठिक्क परेको यानले 2-3 घन्टा कुर्न पर्छ रनवेमै। आकाशमै फन्का मारिरहेका यान पनि त्यत्तिकै छन् देवी, हेर त, आकाशतिर देखाए उसले। आफू हरिबिजोग गरी हिँडेर आएको मरुभूमिको बाटो सम्झी उनले। लाग्यो धर्मलोकमा पनि कत्रो विभेद। सोधी, यी विमानमा आउने भाग्यमानी को हुन् वासुदेव? तीन लोक 14 भुवनबाट निजी यान लिएर घुम्न आउँछन् जीवहरू। कोही मरेपछि धेरै त जीवितै आउँछन्। यहाँबाट दिनौँ सबै लोकमा नियमित उडान पनि छ देवी। म पढेको त्रिलोक महाविद्यालय यही हो। वासुदेवले एउटा अग्लो न अग्लो शीशमहल देखायो। विशाल परिसर थियो, आँखैले नभ्याउने। यमलोकभरिमा सबैभन्दा स्तरीय शैक्षिक संस्था धर्मलोकमै छन्।
लोकान्तरबाट पनि प्रशस्त विद्यार्थी यहाँ पढ्न आउँछन् देवी, उत्साहित भएको थियो ऊ। बजारमा अत्याधुनिक ग्याजेटहरू थिए। वासुदेव एउटा ट्याब्लेट किनिदियो उसलाई। आफूलाई भने नयाँ मोबाइल किन्यो। 4G होइन, 14G को चलन आइसक्यो यता। धर्मलोक त अग्रणी IT नगर हो देवी, चकियो वासुदेव। ट्याब्लेट सुमसुमाउँदा उसले भने, यहाँबाट पृथ्वीलोकमा सम्पर्क गर्न सके गजब हुन्थ्यो नि, होइन वासुदेव? वासुदेवले भन्यो, नजानिएको समयदेखि ब्रह्मापुत्र श्रवणहरू र चित्रगुप्तले गुप्त ज्ञानको प्रयोगद्वारा जीवित र मृत सबै प्राणीका सबै कालका गतिविधि र भावनालाई सजिलै हेर्ने बुझ्ने गर्थे। उनीहरू विशेष मणिजडित दिव्य आसनमा बसी अन्तर्दृष्टिले सबैका प्रारब्धको हिसाब गणना गर्थे। यतिखेर भने धर्मराजको निजी सचिवालयमा अत्याधुनिक प्रविधिको प्रयोगद्वारा यो काम गरिन्छ। तर सामान्य जनका लागि अन्तर्जगत सञ्चार सम्पर्कको सुविधा यतिखेर पनि उपलब्ध छैन। यसो गर्दा यमलोकको महत्त्व घट्नेछ र मर्त्यलोकका प्राणीहरू पाप गर्न प्रेरित हुनेछन् भन्ने तर्क यहाँका धेरै उच्च पदाधिकारीहरूले गर्छन्। यहाँको धर्म संसदमा गम्भीर छलफलमा गएको विषय हो यो। यमलोकमा लोकतन्त्र आएपछि चाहिँ यो हक चाहिन्छ भन्ने पक्षको बोली शक्तिशाली हुँदै आएको छ। यद्यपि यसमा सहमति जुटेको छैन। त्यो जुट्ने बित्तिकै यो काम अघि बढ्छ। यमलोकको मुख्य मुख्य ठाउँमा अप्टिकल फाइबर ओछ्याउने काम त भइ नै सक्यो। हरेक समुद्र मुनिबाट सञ्चार तरङ्ग प्रसारण गर्न पूर्वाधार तयार छ। बिजुलीका ट्रान्समिसन लाइनमा सञ्चार तरङ्ग प्रसारण गर्ने प्रणाली बनिसक्यो। लोकहरूका बीच सञ्चार स्थापित गराउन अनुसन्धान अन्तिम चरणमा पुगेको छ। शक्तिशाली उपग्रहहरू अन्तरिक्षमा छोडिएका छन्। मेरा वैज्ञानिक साथीहरू यही विज्ञान प्रयोगशालामा रात दिन काम गरिरहेछन्। केही दिनमै चमत्कार हुन सक्छ देवी। आशाले धपक्क बलेका आँखाले उसले वासुदेवलाई हेरी। जाज्वल्यमान एउटा सहरै जस्तो देखियो बाटाको भित्रपट्टि दाहिनेतिर। उसले सोधी, यो कुन सहर हो वासुदेव? चित्रगुप्तको महल परिसर हो देवी यो। अग्ला अग्ला 10 तह फलामे पर्खालले सुरक्षा गरेको थियो उनको महललाई। सयौं प्रतोलीहरू थिए। रङ्गीचङ्गी पताकाले झकिझकाउ सजिएको, हजारौं दीपकहरूले प्रज्वलित, कुशल चित्रकारिताले भरिएको त्यस महलबाट सङ्गीतका मधुर ध्वनि आइरहेथे। कति विशाल परिसर, कति मधुर परिवेश, उसले आश्चर्य प्रकट गरी। 25 योजन भूमिमा फैलिएको छ यो दरबार, वासुदेवले भन्यो। चित्रगुप्तको आसनमा अद्भुत मणि मुक्ताहरू जडिएका छन्। त्यही दिव्य आसनमा बसेर अत्याधुनिक कार्यक्रमहरू जडित कम्प्युटरमा उनी मानिस र अरूको आयु गन्छन्। सत्कर्म र दुष्कर्ममा उनी कहिले झुकिँदैनन्। उनले प्राणीको जन्मदेखिका सबै सत असत जानेका हुन्छन्। 18 प्रकारका दोष नभइकन गरिएका असल कर्म लेख्छन् उनी बही खातामा। त्यस्ता कर्म गरेका महान आत्माका निम्ति विशेष व्यवस्थापन गरी आनन्द लोकतिर यात्रा चलाउँछन्। पापीले तत्काल निर्णयमा अवरोध गर्यो वा अवज्ञा गर्यो भने कहिलेकाहीँ ठुलै समस्या पैदा हुन्छ। त्यस्तालाई त्यसै क्षण नियन्त्रण गर्नका लागि विभिन्न दिशामा रोग रोगादिलाई थुनेर राखेका छन् उनले। उनको महलको पूर्वतर्फ ज्वरको घर छ, दक्षिणतर्फ शूल, लुतो, घाउ खतिरा आदिको घर छ, पश्चिममा कालपास, अजीर्ण र अरुचिको वासस्थान छ, ईशानमा शिर दुखाइको, आग्नेयमा मूर्छाको, नैऋत्यमा अतिसारको, वायव्यमा दाहको घर छ। पीठका अन्य भागमा अरू विसूचिकाहरूको वास छ। जुन प्राणीले जे कर्म गरेको छ चित्रगुप्त त्यो लेख्छन्। प्राणीलाई त्यही अनुरूपको सजाय सिफारिस गरेर उनी धर्मराज सामु पेश गर्छन्। 3। धर्मराजले आफ्नो निजी महलमा समय दिएका थिए चित्राङ्गदालाई। वासुदेवले समय मिलाएको थियो। उसलाई लिन बाहिरी ढोकामै उपस्थित थिए धर्मराजका दूत। कुनै असुविधा बिना उनीहरू भित्रको बैठकमा लगिए। चारैतिर हेर्दै आश्चर्यचकित भएर उसले भने, वासुदेव, म यहाँ पहिला पनि आएकी छु। मेरो शरीर आफै उडेर आएको थियो वासुदेव। त्यो घटना सत्य थियो भन्ने देखेर आश्चर्यमा डुबेकी छु म। ऊ आसनमा बसी वासुदेव उभिए उसका पछाडि। चारैतिर आँखा धुलाए उसले। भव्यताको नमुना थियो धर्मराजको महल, कडा अदब अनुशासनको। धर्मराजका सहोदर भाइ चित्रनगरका विचित्र महाराजको अस्तव्यस्त र अत्यन्त सरल जीवनशैली सम्झी उसले। सरल र सहजगम्य भएकै कारण पनि विचित्र महाराजलाई सबैले बढी हेपेका हुन् कि जस्तो पनि लाग्थ्यो उसलाई। सावधान, यमलोकका अधिपति महाराज धर्मराजको सवारी हुँदैछ। अघि अघि आएका एकजना दूतले घोषणा गर्ने बित्तिकै सबै सचेत भएर आफ्नो आसनबाट उठे। ऊ पनि उठे। राजसी थाटमा हिँड्दै आएर आफ्नो सिंहासनमा बसे धर्मराज। उनीसँगै आएका चित्रगुप्त उनको दायाँ बसे। प्रधान न्यायमूर्ति बायाँतिर, श्रवणहरू चित्रगुप्तका पछाडिको लहरमा बसे। देवी चित्राङ्गदा उतर्फ फर्केर धर्मराजले सम्बोधन गरेपछि उठेर धर्मराजको अगाडि गई चित्राङ्गदा र अभिवादन गरी। चकित भयो। ती पुरुष उनै थिए जसले उसलाई पत्र दिएका थिए, तर धर्मराजले उसलाई चिने जस्तो गरेनन्। साथै आएको वासुदेवले कागजपत्रको एउटा झोला दिए उसलाई पछाडिबाट। उसले धर्मराजलाई चढाए र आफ्नो ठाउँमा फर्केर गई। देवी, केही भन्न चाहन्छौ? धर्मराजबाट सोधनी हुँदा अल्मली। विचित्र महाराज कहाँ जस्तो सहज भएन उसलाई, यहाँ आत्तीय जस्तो भयो। सहज अभिव्यक्तिका लागि वैभव र भव्यता बाधा बन्ने रहेछन् क्यारे, यस्तै अनुभव गरी।
यात्रामा कुनै असुविधा त भएन देवी? मन्द मुस्कुराउँदै धर्मराजले फेरि सोधे। उनको वचनको कोमलता विचित्र महाराजसँग केही मिल्दोजुल्दो थियो। अलि आँट आयो उसलाई। महाराज, यहाँसम्म आइसकेपछि असत्य कसरी बोल्नु प्रभु? म सत्य बोल्छु, अभयदान होस् मलाई। अभयदान छ देवी। धर्मराजले आशीर्वादको मुद्रामा हात उठाए। उसले पुनः बोल्न सुरु गरे। मेरो यात्रा अत्यन्तै कठिन रह्यो प्रभु। यमदूतले ममाथि चरम अत्याचार गरे। सामान्य शिष्टता देखाउन समेत सकेनन्। भोक भोकै बन्दी बनाएर महिनौ हिँडाए, मुङ्राले पिटे, पासो लगाएर घिच्याए, सिस्नो लगाए, अपशब्द बोले। यो त मेरो भाग्य थियो प्रभु। बैतरणी आएपछि दिव्य केवट वासुदेव भेट भए। त्यसअघि दूत कृपासुर पनि नरम रहेका थिए म प्रति। भवनमा मूर्ति जसरी उभिएका यमदूतहरूका आँखा र अनुहारमा क्रोध र त्रास सकबगाउन थाल्यो। धर्मराजले चित्रगुप्ततिर हेरे। ऊ भने कसैलाई वास्ता नगरी बोलिरहे। महाराज, जङ्गम र विचित्रसँग न्यायको अपेक्षा गरेकी थिएँ मैले। सोचेकी थिएँ राजा त अधर्मी नहोलान्, राजाले कमसेकम मेरो दुःख बुझ्दान्। त्यस्तो भएन। जङ्गमले त मेरो घोर अपमान नै गरे। विचित्र महाराज पनि लालची र साह्रै कमजोर रहेछन्। भ्रष्ट सल्लाहकार, वकिल र न्यायमूर्तिहरूले तिनलाई आफ्नो जालमा फसाइसकेछन्। निहित स्वार्थका कारण यमलोकको स्वाधीनताका शत्रु त्यहीँका ठूला पदासीनहरू बनेका छन् महाराज। आफ्ना जनतालाई न्याय र सुरक्षा दिन दुवै राजा पूर्ण असफल थिए। आफ्नो कर्तव्य कर्मको ज्ञान नभएका लालचीलाई राजपात अधिकार प्राप्त भएपछि यस्तै त हुने थियो। अहिले झन् चन्द्रशेखर महाराज बनेका छन् रे प्रभु। गन्धर्व लोकले यमलोकलाई यहीँकै गद्दार अधिकारीहरूका सहयोगमा भित्रभित्रै खोक्रो बनाइसकेको छ। पहिला आफ्नो लोकको रक्षा गरी बक्सियोस् महाराज। पाप पखाल्न बैतरणी नदी समेत बाँकी नरहला यमलोकसँग। सियो खसे सुनिएला जस्तो सन्नाटा थियो भवनमा। चित्राङ्गदाको गर्विलो स्वर फेरि सुनियो। हजुरको जानकारीमा छ कि छैन महाराज, यमलोकको भ्रष्टता बयान गरी नसक्नु छ। यमदूतहरू युवती आत्माको बलात्कार, बिक्री लगायतका दलालीमा संलग्न छन्। आफूले ल्याएका आत्माहरूका निम्ति यमलोकले छुट्याएको मुद्रा अधिकांश ती आफै खान्छन् र जीव आत्मालाई तर्साउने, धम्काउने, पिट्ने लगायतका दुर्व्यवहार गर्छन्। भन्सार नाकाका कर्मचारी भ्रष्ट र उद्दण्ड छन्। एक थरीले धर्मको खुलेआम किनबेच गरिरहेछन्। पृथ्वीका कर्मकाण्ड सङ्घहरूसँग पनि दूतहरूको साँठगाँठ छ। आत्माका निम्ति दान दातव्यका गरुङ्गा सूची तयार गरेर ती शास्त्रमै लेख्न लगाउँछन् र दुखी मान्छेलाई भय देखाएर त्यसको पालना गर्न बाध्य गर्छन्। त्रासमा बाध्यतामा गरिएको दान पनि कहीँ सार्थक हुन्छ र महाराज? सन्नाटा यथावत थियो। महाराज, गर्दै नगरेका पापको दोष लगाएर बाटाभरि मलाई अपमानित गरे यमदूतले। हजुर कहाँ आइ नपुग्दैको अवस्थामा मेरा कर्म पाप हुन् कि पुण्य भनेर मेरा निम्ति निर्णय गर्ने ती अधिकृत थिए र महाराज? चित्रगुप्तको कम्प्युटर स्क्रिनमा चित्राङ्गदाले बोलेका कुरा सरर आफै अङ्कित भइरहेथ्यो। चित्राङ्गदाको भनाइसकेपछि धर्मराजले गम्भीर भएर चित्रगुप्तसँग विमर्श गरे। निकै बेर केही निर्देशन दिए। सबैका आँखा धर्मराजमा टिकेका थिए। शान्त भएर धर्मराजले भने, यात्रामा तिमीलाई भएको असुविधाका निम्ति म दुखी छु देवी चित्राङ्गदा। यमलोकका राजा र अधिकारीहरूको विचलनको प्रसङ्ग साह्रै गम्भीर छ। म सत्य बुझ्न लगाउँछु, तिमी चिन्ता नगर। धर्म संसदमा तिम्रो सुनवाई हुनेछ। तिमीमाथि लागेका आरोपको विषयमा आफ्ना कुरा भन्न तिमीलाई पुरा समय दिइनेछ। स्वतन्त्र धर्म संसदले तिम्रो उजुरीमा निष्पक्ष सुनवाई गर्नेछ भन्ने मलाई पुरा विश्वास छ देवी। म त्यस सुनवाईमा उपस्थित हुनेछु। 4। चित्राङ्गदाको सुनवाई निम्ति धर्म संसद बसेको थियो। धर्मलोकका गण्यमान्य लब्ध प्रतिष्ठित सबै उपस्थित थिए। धर्मराज, चित्रगुप्त, न्यायमूर्तिहरू आफ्ना आसनमा थिए। चित्राङ्गदाले आफ्नो बचाउ निम्ति वकिल राख्न चाहेन। उसले भने, मेरो मर्म मैले जति अर्को कसले बुझ्न सक्छ र महाराज? म आफ्ना जिकिर आफै राख्छु। धर्मराजले अनुमति बक्सेको थियो। ऊ कटघरामा उभिएकी थिए। उसलाई प्रश्न सोध्न तीनजना श्रवणहरू अगाडिको पीठिकामा बसेका थिए। लहरै प्रधान न्यायमूर्तिले हातको हथौडा ठोकेर सभा सुरु भएको जनाउ दिएपछि उसैले सोधे, पूज्य श्रवण, म माथि लागेका आरोपहरू थाहा पाऊँ। एकजना श्रवणले भने, तिमी शूद्र हौ। वर्ण व्यवस्थामा आधारित आफ्नो शास्त्रसम्मत हैसियत नआएर तिमीले आचरण गरेकी छौ देवी। उसले तत्काल भने, श्रवणदेव, म मान्छे हुँ र मान्छेको एउटै मात्र वर्णमा विश्वास गर्छु। शास्त्रमा चलिआएको वर्ण व्यवस्था अमानवीय र असमान छ। देवी, तिमी पतिद्रोही हौ। गरुड संहिता भन्छ, अनेकौं पाप गरेर लोग्नेसँग सधैँ झगडा गरेकी नारी भए पनि पतिको पछि लाग्नाले उसका सबै पाप पखालिन्छन्। तिमीले त पतिलाई नै त्याग गर्यौ। पूज्य श्रवण, मेरा पति राजबाबुले मेरो रक्षा गर्न सकेनन्, न भौतिक न मानसिक रूपमा। उनी खराब त थिएनन्, तर साह्रै कमजोर थिए। उनले मलाई प्रेम दिन पनि सकेनन्। त्यही क्षणदेखि उनले पतिको अधिकार गुमाएनन् र देव। अरक्षित व्याकुल अवस्थामा संरक्षण र आत्मसम्मान खोज्न म उनको घरबाट एक्लै निस्केँ। मैले द्रोह गरेकै भए पनि मैले भोगेको परिस्थितिमा त्यो जायज हुन्थ्यो, तर मैले चुपचाप पतिलाई छोडेर हिँडेँ। मैले उनको केही बिगारिनँ। देवी, तिमी माथिको अर्को आरोप छ, तिमीले सासूको सेवा मर्यादा गरिनौ, उनीसँग बाज्यौ। के भन्छौ देवी? सासू ससुरासँगको सम्बन्ध पतिसँगको सम्बन्धमा निर्भर हुन्छ महात्मा श्रवण। पतिसँग सम्बन्ध बिग्रिएपछि उनीहरूसँगको सम्बन्ध सेतु कमजोर हुनु स्वाभाविक हो। मेरो त सासूका कारण पतिसँगको सम्बन्ध बढी प्रभावित भएको थियो।
तर पनि मैले आफ्ना तर्फबाट सुलह निम्ति कुनै कसर बाँकी राखिनँ। बालक छोरीका निम्ति मैले आफूलाई तल पार्ने सम्झौता पनि गरेँ उनीहरूसँग। हर तरहले आफूलाई अपमानित गर्ने सासूलाई अन्तिम समयसम्म पनि मैले सहेँ। जब सहन सकिनँ, निस्कनुको विकल्प थियो र देव? तिमीले सहनु पर्थ्यो देवी। गरुड संहितामा भनेको छ, महापापीको आचरण गर्ने दुष्ट स्वभावको लोग्ने भए पनि त्यसका पछि लाग्ने नारीले सबै पाप नाश गराउँछन्। केही उच्च भयो उसको स्वर। गरुड संहिताको यो पत्नीत्व व्याख्या मलाई स्वीकार छैन देव। पतिका छेउमा मेरो स्थान सहधर्मिणीको हो। मैले त्यही मान्यतामा पत्नीत्व स्वीकार गरेकी थिएँ। जब त्यसमा विचलन आयो, मेरा पतिले त्यो आधारको मर्यादा संरक्षण गर्न सकेनन्। म उनकी पत्नी रहिनँ, न उनी मेरा पति रहे। गरुड संहिता भन्छ, अपुत्रका लागि स्वर्गको गति छँदै छैन। त्यसै कारण पुत्र जन्माउने कार्य जुनसुकै उपायले गर्नुपर्छ। तिमी पुत्रहीन नारी हौ देवी। तिम्रो यमलोक यात्रामा पुत्रका तर्फबाट सम्पन्न हुनुपर्ने कुनै क्रिया भएनन्। तिम्रा तर्फबाट यमसो प्राप्त भएन यमलोकमा। गरुड संहिताको यो व्याख्यासँग म असहमत छु देव। फेरि आफू निर्णायक नरहेको पुत्र पुत्री जन्माउने विषय कसरी मेरो अपराध भयो? यमसोको अवधारणा त यमलोकमै समाप्त भइसकेको अवस्था रहेछ। पृथ्वीबाट पठाएका कुनै यमसो कतै दाखिल भएको देखिनँ मैले। पुराण कथाका कुरालाई प्रमाण मान्न मिल्दैन। दूरदर्शी अन्तर्यामी श्रवण देवलाई कसरी यसको ज्ञान भएनछ? तिमी बहुगामिनी स्वेच्छाचारिणी नारी हौ। तिमीले परिमल स्वामीलाई भ्रष्ट गर्यौ, यो आरोपमा के भन्छौ देवी? मान्छे स्वभावले बहुगामी हो देव। नियम कानुन धर्म बनाएर आफूलाई बाँधेको हो उसले। परिबन्धले मेरो सम्बन्ध तीनजना पुरुषसँग भयो, तर त्यो अत्यन्त स्वाभाविक सहज सम्बन्ध थियो। त्यसो गर्दा मैले अर्काको हानि गरेकी छैन। जहाँसम्म परिमलको प्रसङ्ग छ, त्यतिखेर परिमल कहाँ स्वामी थिए र? थिएनन्। आफ्ना इन्द्रियमाथि स्वामित्व थिएन उनको। उनी आफू जे थिएनन् त्यही हुँ भनेर देखाउन खोजे। उनको समस्या त्यही थियो। पृथ्वीसँग जोडिएका धेरै राग थिए उनमा। उनीसँग मेरो सम्बन्ध आकस्मिक रूपमा बने पनि त्यो अत्यन्त स्वाभाविक र प्राकृतिक सम्बन्ध थियो। त्यसलाई उनैले अप्राकृतिक बनाउन खोजे र म उनीबाट पर हटेँ। अन्यथा उनी खराब मान्छे थिएनन्। त्यतिखेर पनि उनमा ज्ञान, ऊर्जा र आत्मविश्वास सबै थियो, मेहनती थिए। पछि उनले जब आफूले बाटो बिराएको बोध गरे, तत्क्षण आत्मिक उन्नयनको मार्गमा लागे। दिव्य केवट वासुदेवलाई तिमीले आसक्त पार्यौ रे देवी। यो प्रश्न दिव्य केवटलाई नै सोधियोस् देव। अन्यथा कोही मबाट विमुख हुनु वा आसक्त हुनु मेरो नियन्त्रणको कुरो होइन। यसमा मेरो दोष नै कसरी हुन्छ? केवट वासुदेवले अक्षरमा मलाई हर तरहले सहयोग गरे। उनको असल आत्मीय स्वभावका कारण उनीप्रति म आकर्षित छु। उनको भर लाग्छ मलाई। उनी नजिक हुँदा आनन्दको अपनत्वको अनुभव गर्छु। कुरो त्यति हो, तर मैले उनलाई केही कुरामा पनि बाध्य पारेकी छैन। तिमीमाथि राज्यद्रोहको पनि आरोप छ देवी। तिमीले जङ्गम महाराजसँग दुर्व्यवहार गर्यौ। राजाका विरुद्ध जनमत भड्काएर महाराज विचित्रलाई पनि तिमीले अप्ठ्यारो पार्यौ रे, के भन्छौ? ब्रह्मापुत्र श्रवण, मैले कसैलाई दुर्व्यवहार गरिनँ, बरु जङ्गम महाराजले नै मलाई दुर्व्यवहार गरे। यमदूतहरूले दुर्व्यवहार गरे। विचित्र महाराजसँग मेरो छलफल भएको थियो। राजालाई जनताका कुरा बताउँदा द्रोह हुँदैन, सहयोग हुन्छ। राज्यमा घुम्दा आफूले थाहा पाएका कुरा उहाँलाई बताइदिएकी हुँ। कसैलाई भड्काएकी छैन मैले। धर्म र नैतिकतामा टेकेर विवेकले देखेको काम गर्न भने मलाई कसैले छेक्दैन। नन्दप्रसाद, वृन्दा लगायत पीडितका लागि सबैले बोल्नुपर्छ। बेइमानहरू राज्यका महत्त्वपूर्ण अङ्गमा हाबी हुनु हुँदैन। यो कुरा चाहिँ म सधैँ भन्छु देव, अहिले पनि भन्छु र धर्मराजसँग माग पनि गर्छु। न्यायको आसनमा बसिरहेका अधर्मी र राष्ट्रको हित प्रतिकूल काम गर्ने बेइमानहरूमाथि अनुसन्धान होस् र दोषी ठहरे महाअभियोग स्थापित गरियोस्। तीनैजना श्रवणले पालै पालो प्रश्न गरेका थिए उसलाई। श्रवणहरू लगायत महाराज सबै न्यायमूर्तिका अगाडि कम्प्युटर स्क्रिन थियो। प्रश्न उत्तर आफै स्क्रिनमा टाइप भइरहेको थियो। हरेक प्रश्न उत्तरमा चित्रगुप्तले भने आफ्ना टिप्पणीहरू टाइप गरेर थपिरहेथे। तर उनले कुनै मौखिक टिप्पणी गरेनन् सभामा, न चित्राङ्गदालाई कुनै प्रश्न नै सोधे। बयान सकिएपछि एकछिन संसद भवन पुरा सन्नाटामा डुब्यो। चित्राङ्गदा र वासुदेव धर्मशाला फर्किँदा अबेला भएको थियो। बाहिरै खाएर आएका थिए उनीहरूले बजारको भोजन गृहमा। खुसी थिए चित्राङ्गदा, सभामा आफ्ना कुरा खुलेर भन्न पाएकी थिए। केही लुकाएन उसले, मन हल्लुङ्गो भएको थियो। कोठामा गएर के गर्छौ एक्लै, एकछिन यहीँ बस, वासुदेवलाई भनी उसले। पीठिकामा बसे वासुदेव ओछ्यानमा गए। वासुदेवले किनिदिएको ट्याब्लेट झिकी उसले झोलाबाट। आज बोलेका मुख्य बुँदाहरू यसैमा हालेर लगेकी थिए धर्म संसदमा। त्यसैलाई हेरी फेरि अनि फेरि दिक्क मानी। नेट खोल्न नमिलेपछि के मतलब भएर यसको? देवी, तिमीलाई वैतरणीमा एकपल्ट जिस्किएर पण्डितनी भनेको थिएँ मैले। आज तिम्रो बयान सुनेपछि लागेको छ तिमी साँच्चै पण्डितनी नै रहेछौ। म नतमस्तक छु देवी तिमीसँग। तिम्रा तर्कसँग सहमत नहुने ठाउँ नै छैन। तिमीले उत्तर दिँदा महाराजको मुहार प्रसन्न थियो। उहाँले अवश्य पनि तिम्रा निम्ति कुनै अनुकूल निर्णय गर्नुहुनेछ। तिमीलाई पुनः पृथ्वीलोकमा कुनै उच्च कुलमा या कुनै कल्याणमय लोकमा पठाउनुहुनेछ, मलाई विश्वास छ, वासुदेवले भन्यो।
तर एउटा कमजोरी छ तिम्रो, तिमी बढी भावुक छेउ, दुःखलाई आफै नियन्त्रण गर्छौ, छिट्टै निराश हुन्छौ। गहिरो गरी वासुदेवका आँखामा हेरी उसले निकै बेरसम्म हेरी उसले भने, जुन कुरामा आफ्नो नियन्त्रण हुँदैन त्यसमा मन गराएर आफूलाई दुखी बनाउन आवश्यक छैन। जीवनमा आइपरेका हरेक स्थिति सहज भावले सामना गर्ने हो। कसैका प्रति आग्रह राख्नु पनि बेकार छ, किनकि हामी सबैमा आफ्ना निर्धारित भूमिका छन्। चित्राङ्गदा ट्याब्लेटमा चलिरहेकी थिए। स्क्रिनमा भएका वेबसाइटका आइकनहरू बारम्बार थिची खुलेनन् अनि नोटबुकमा गएर टाइप गर्न थाले। म गएपछि तिमी के गर्छौ नि वासुदेव? उसको प्रश्न सुनेर वासुदेवले केही भनेन। तिमी फर्किनु वैतरणी र रोहिणीसँग बिहे गर्नु, उतिर नफर्किकनै भनी उसले। तिमीहरू आखिर प्रेमी प्रेमिका नै हौ, त्यही नाता सबैभन्दा बलियो नाता हो। रोहिणी तिमीलाई असाध्यै प्रेम गर्छे, उसलाई सधैँ खुसी राख्नु, थुप्रै छोराछोरी पाउनु, म तिमीहरूलाई भेट्न आउला। जिस्केकी हो कि भनेर वासुदेवले उसलाई हेऱ्यो। गम्भीर थियो ऊ। ट्याब्लेटमा उसका आँगुला चलेका थिए, मन त्यहाँ थिएन, प्रष्ट देखिन्थ्यो। उसभित्र द्वन्द्व मचिरहेथ्यो। दुवै बोलेनन् निकै बेर। यतिका महिना मलाई साथ दियो, आत्मीयता दियो, सहयोग गर्यो। यो ऋण कसरी तिर्न सकुला र म? तिम्रो ऊर्जा, तिम्रो सकारात्मक भावले मलाई सधैँ आशा र उज्यालो दियो। तिमीलाई धन्यवाद छ। रोहिणीलाई भनिदिनु मैले उसको चित्त दुखाएकी भए मलाई क्षमा गरिदिनु। पुलुक्क हेरी उसले वासुदेवलाई। दुवैका आँखा जुधे, रसिला थिए उसका आँखा। अप्ठ्यारो र असहज अनुभव गर्यो वासुदेवले। चुपचाप ट्याब्लेट चलाउँदै थिए। अचानक चिच्याई चित्राङ्गदा, वासुदेव हेर त, अन्तर्लोक सञ्जाल खुल्यो, लौ न। आश्चर्य र खुसीले लल्याङ लुलुङ भई ऊ। यो साँच्चै हो वासुदेव? यो सम्भव छ? हो र भन्दै कुदेर उसको छेउमा गयो वासुदेव। उसले हतार हतार पासवर्ड टाइप गरे। उसको पृथ्वीको फेसबुक पेज स्वाट्टै खुल्यो। निनीको पेजमा गई। एक वर्ष अघिको स्टेटस रहेछ उनको। वालमा छोरीका पछिल्ला तस्बिर हालिदिएकी रहेछन्। देखेर मन हुँडलियो। लेखेकी थिइन्, नानी चित्राङ्गदा, त कता छेस्? छोरी तँलाई सम्झेर रोइरहन्छे। कालो निलो भएको समुद्रमा बलवान लहरहरू मडारिए जस्तो, सुनामी चले जस्तो भयो ऊभित्र, फुट्ला जस्तो भयो छाती। छिटछिटो सास फेरिरहेकी उसले रुँदै निनीको वालमा लेखी, निनी म धर्मराज कहाँ छु? आज मेरो बयान थियो धर्म संसदमा। भोलि मेरो फैसला हुन्छ। वासुदेवले भनेका छन् मेरो बयान साह्रै चित्त बुझ्दो थियो। धर्मराजले पक्कै न्याय गर्नेछन्। छोरीलाई भनिदिनु निनी, म छिट्टै आउँछु। धर्मराजसँग रोइ कराई गरेरै भए पनि आउँछु म। सेन्ड गर्ने आइकन थिची, मेसेज गएन। सास रोकिए जस्तो भयो चित्राङ्गदाको। पटक पटक थिची, जाँदै गएन मेसेज। हातखुट्टा चिसा भयो उसका। नेट डिस्कनेक्ट भइसकेको थियो। वासुदेवले पनि कोसिस गर्यो, रिफ्रेस गर्यो पटक पटक, केही भएन। छोरीका तस्बिरमाथि आँसुका भल बगे चित्राङ्गदाका। ट्याब्लेट समातेरै बसिरही ऊ। उठिन त्यहाँबाट, हलचल गरिन। शव जस्तो बनेको थियो उसको शरीर। कसैका कुरा सुन्ने स्थितिमा थिएन। त्यही अवस्थामा उसले रात बिताए। रातभर वासुदेव उसलाई कुरेर जागराम बस्यो।